आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ, किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। हाम्रो बाँसकोटाजीले 74 करोडको भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चलेको थिएन, चाहिएको थिएन, गरे। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीलाई जरुरी परिसक्यो, यो मुलुकलाई इमिडिएटली हामीलाई टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300 टेस्ट गर्ने पर्छ, अझ हुन्छ भने 500 टेस्ट गर्नु पर्यो। र त्यो हामीसँग सीमित छ, 8, 10, 4, 5 जना मात्रै टेस्ट गरेका छन्। त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने, अनि तिनीहरूले ज्वरो आउनु पर्ने, अर्को के एक थोक हुनुपर्ने, WHO protocol. ए बाबा, प्रोटोकल भनेको त सर्वसाधारणको लागि हो, हामी WHO को नोकर होइनौँ, यो मुलुक WHO को नोकर होइनौँ। उसले हामीलाई दिन्छ, एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्नु पर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो। 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिन्न, कानुन चाहिन्न, तपाईँ इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसले पनि निकाल्न सक्नुहुन्छ। यो हामीले यत्रो समस्या परेको बेलामा चाहिँ सरकारको चाहिँ प्रक्रिया अगाडि बढाएको छ। के को प्रक्रिया अगाडि बढ्यो? हामीले प्रधानमन्त्रीको लागि यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गरेँ, जति पैसा दियौँ। कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पुऱ्यायौँ, हाम्रै पैसाबाट गएका छन्। त आज जनतालाई परेको बेलामा उनले हामीलाई पैसा नभरे इमिडिएटली कति प्रक्रिया चाहियो हामीलाई? मान्छे कि हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4 जना 5 जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्र बाँकी छ। अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, एक दुई होइन लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो वाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीबारे खर्च गरेभन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको हामीलाई चाहियो किट चाहियो, दिनको 500 हजार टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ, म टेस्ट गरेर भन्न पाउनुपर्छ। नो मोर प्रक्रिया, झिकाउनुहोस् इमिडिएटली, फास्ट ट्र्याकबाट जानुहोस्। जेमा पनि फास्ट ट्र्याक हुन सक्छ, यो पनि हुन सक्दैन। WHO को प्रोटोकल पछि कति हामी लुकेर बस्ने? एउटा या दुईटा कुरा मात्रै भन्नु छ यहाँ। पहिला कुरा, सरकारले अहिलेसम्म WHO को प्रोटोकल मात्रै भनिराखेको छ। WHO ले हिजो मात्रै के प्रोटोकल निकाल्थ्यो भनेदेखि test, test and further test भन्थ्यो। अब टाइम लिमिट छैन भने मतलब हाम्रो यहाँ आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ, किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। अब हामीलाई यो मुख्य सरकारले जिम्मा के छ भने टेस्ट मगाउनुहोस्। हेर्नुहोस्, बाँसकोटा, हाम्रो बाँसकोटाजीले 74 करोडको भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चलेको थिएन, चाहिएको थिएन, गरे। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीलाई जरुरी परिसक्यो, यो मुलुकलाई इमिडिएटली हामीलाई टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300 टेस्ट गर्ने पर्छ, अझ हुन्छ भने 500 टेस्ट गर्नु पर्यो। र त्यो हामीसँग सीमित छ, 8, 10, 4, 5 जना मात्रै टेस्ट गरेका छन्। त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने, अनि तिनीहरूले ज्वरो आउनु पर्ने, अर्को के एक थोक हुनुपर्ने, WHO protocol. ए बाबा, प्रोटोकल भनेको त सर्वसाधारणको लागि हो, मुलुक हेरेर गर्नुपर्छ। हामी WHO को नोकर होइनौँ, यो मुलुक WHO को नोकर होइनौँ। उसले हामीलाई दिन्छ, एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्नु पर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो। 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिन्न, कानुन चाहिन्न, तपाईँ इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसले पनि निकाल्न सक्नुहुन्छ। यो हामीले यत्रो समस्या परेको बेलामा चाहिँ सरकारको चाहिँ प्रक्रिया अगाडि बढाएको छ। के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिएको छ। कस्तो आवश्यक? कतिजना मान्छे मर्नु पर्यो? हामीलाई त चाहियो इमिडिएट किट, सरकारले इमिडिएट झिकाउनु पर्यो हजारौँको सङ्ख्यामा किट, जति पैसा पर्छ। हामीले प्रधानमन्त्रीको लागि यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गरेँ, जति पैसा दियौँ। कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पुऱ्यायौँ, हाम्रै पैसाबाट गएका छन्।
आज जनतालाई परेर उनले हामीलाई पैसा नभरे इमिडिएटली कति प्रक्रिया चाहियो हामीलाई? मान्छे कि हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4 जना 5 जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्र बाँकी छ। त्यसै सरकार आज मेरो एकदम स्ट्रङ अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, एक दुई होइन लक्षौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो वाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोड भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्रीवादी खर्च गरेभन्दा त्यो कमै हुन्छ। त्यो जनताको लागि अब के गरिदिनु पर्यो? गर्नुको हामीलाई चाहियो किट चाहियो, दिनको 500 1000 टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएको छैन, तिमीलाई खोकी लागेको छैन भनेर त्यो पाउनु। अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ संविधानमा, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ। कुनै एक नेपालीले आएर तपाईँको आएर टेस्ट गर भन्नु गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई। गर्न हुन्न भनेदेखि त्यो संविधान खिलाफ हुन्छ। स्वास्थ्यको अधिकार छ। यो चाहिँ नि यति जरुरी गम्भीर कुरा भइसकेको छ। नो मोर प्रक्रिया, झिकाउनुहोस् इमिडिएटली, फास्ट ट्र्याकबाट जानुहोस्। जेमा पनि फास्ट ट्र्याक हुन सक्छ, यो पनि हुन सक्दैन। WHO को प्रोटोकल पछि कति हामी लुकेर बस्ने? अझ हिजो त उसले आफ्नो प्रोटोकल काटिसक्यो। के भन्थ्यो भने टेस्ट टेस्ट टेस्ट, सीमा तोकेन। अब पहिले सीमा तोकेको थियो, अहिले सीमा तोकेको छैन, टेस्ट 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 भनिसक्यो। अब चाहिँ कुनै सरकारको कुनै निकायले कुनै नेपाली गएर टेस्ट गर्न गर्न पर्छ, उपाय छैन। You have to do it. नत्र भनेदेखि give us a reason, किन नगर्ने? मलाई शङ्का लागेको छ, तपाईँलाई नलाग्ला, उसलाई नलाग्ला, मलाई शङ्का लाग्यो नि, मेरो अधिकार सही छैन गर्ने। त्यो तपाईँहरूले यो चाहिँ नि बुझ्नुहोस्, सारा मुलुकमा एभ्री नेपाली 3 करोड 1 नेपाली हामी जुन हाम्रो अधिकार छ टेस्टको लागि, कसैले रोक्न पाउँदैन हामीलाई, कसैले सीमित छ गर्दिनँ भन्न पाउँदैन। गऱ्यो भने संविधान खिलाफ हुन्छ त्यो, किन मेरो स्वास्थ्य मेरो अधिकार हो। त्यसैले अब तपाईँहरू सरकारलाई म यो भन्छु, जनताको तर्फबाट चेतावनी दिन्छु, तपाईँहरूले किट मगाउनु भएन तुरुन्तै, तथ्याङ्क कलेक्ट गर्न सक्नु भएन, कतिवटा यहाँ रोग यहाँ सङ्क्रमण भएको छ त्यो दिन सक्नु भएन भने एकै एकैजना बुझ्नु, त्यो भन्न सक्नु भएन भनेदेखि जनता चाहिँ नि जनता आक्रोशित हुन्छ, नेपाली जनता चुप्प लाएर बस्छ। तर जब चाहिँ नि उठ्छ एकचोटि ऊ सडकमा उत्रिन्छ र सडकमा उत्रियो भनेदेखि सायद चाहिँ नि कसैको पनि भलो चाहिँ हुँदैन यहाँ, किनभनेदेखि अब हाम्रो अधिकारको हनन भइरहेको छ यहाँ, अधिकार हनन। आज हेर्नुहोस्, एक महिनाभन्दा बढीदेखि यही मञ्चबाट कतिचोटि मैले भने प्लेन रोक, चाइनाको प्लेन रोक, जापानको रोक, कोरियाको रोक, नाका बन्द गर, यही मञ्चबाट मैले कति भने गरेनन्, हिजो आएर गरे। बुद्धि छैन यिनीहरूको।
फेरि भारत र चिनको त अझै भएको छैन नि त।
त्यही त भन्छु नि, अझसम्म भारतको त उनीहरूको चाहिँ कटाउँ गएर चिनको अहिले चिनमा त सङ्क्रमण त्यति छ नि त, चिनको नरोकेको कारण के? कारण के भनौँ? लाचारीपन, हामी नोकरशाही। चिन हो, हामी त कम्युनिस्ट हौँ नि त, हामी चिनलाई कसरी चिडाउने? चिनलाई कहाँ चिर्छ? चिनले हामीसँग यो भुस्नाले के मतलब छ? चिनले नै आफ्नो मान्छेलाई बाहिर जान रोकिराखेको छ, हामीलाई मद्दत चिनले गरिरहेको छ। चिन त महान रहेछ, यी बरु कम्युनिस्टहरू यिनीहरूले बुझेका रहेछ चिनको महानता। यिनलाई त खालि पैसा चुस्नु चाहिँ चिन्छ यो सरकारलाई, तपाईँलाई भने होइन, सरकारलाई भनेको, मन्त्रीहरूलाई भनेको, पोलिटिकल पार्टीहरूलाई भनेको। तपाईँलाई त हुँदैन, तपाईँ त कर्मचारी मान्छे, तपाईँलाई म कदर गर्छु। तर यो कुरा किन चाइनाको प्लेन चलायो? किनभने 2020मा त चिन आऊ बाउ आऊ बाउ आऊ बाउ भनेको थिए, आऊ हामीलाई खाऊ भन्ने कुरा भएको थियो। अब अहिले आएर चिन कसरी रोक्ने? हामी त कम्युनिस्ट, सबैको नाममा कम्युनिस्ट, अरूलाई चाहिँ खाऊ बाउ, कुरा त्यही हो। त्यसैले हो चाहिँ यो चाइना नरोकेको कारण चाहिँ यिनीहरू कम लाज मर्नु अवस्थामा पुगे। चिन कसरी रोक्ने? अब हामी त कम्युनिस्ट हो त, हामी त कम्युनिस्ट, अब पनि हामी चिनलाई रोक्नुहुन्छ। हे बाबा, चिन तिम्रो जाबो, तिमीले बुझ्यौ कम्युनिजमबाट, चिन धेरै माथि पुगिसकेको छ। हामीले त्यो चिन बुझ्यौँ, तिमी सरकार, तिमी पोलिटिकल पार्टी जो तिमी नेता छौ तिमीहरूले बुझेनौ चिन कहाँसम्म पुगिसकेको छ। चिनले आफ्नो आजको स्ट्रक्चर देखायो, त्यो साइन्स उनीसँग, त्यो टेक्नोलोजी, त्यो स्ट्रेन्थ आज जुन गरे। म यो च्यालेन्ज गर्छु, कुनै पनि सरकारको, कुनै संसारको सरकारले अहिलेको जुन चीनले नियन्त्रण गर्यो कसैले गर्न सक्दैन। यो म तपाईँलाई बताइदिन्छु, कसैले गर्न सक्दैन। यही कुरा अमेरिकामा फैलाएदेखि आज संसारमै फैलिन्थ्यो। चीन एउटै राष्ट्र छ आज जसले यो काम गर्न सक्यो। त्यो चीनको टेक्नोलोजीको महानता, साइन्टिफिक एडभान्सको महानता यो हामीले बुझ्यौँ। त्यो कम्युनिस्टबाट आएको, त्यो हाम्रो यहाँको कम्युनिस्ट फटाहरू हेर्नु के गर्दैछन् अहिले। हामीले मान्छे मारे पनि के भन्ने मतलब छैन।
उहाँलाई हतार भयो अरे, जवाफ उहाँको चाहिएको छ।
अब तपाईँको किनमेल गरिहाल्नुहोस्, त्यो उहाँले किनमेल गर्न आउँछौँ हामीहरू। उहाँले पठाउनु किन भनेदेखि किनमेल गर्न पर्यो हाम्रो किट, त्यही किनमेल गर्दै उहाँलाई हामी छोड्नु हुन्छ होइन? किनमेल गर्नुको लागि है, अरूलाई होइन नि, फेरि किनमेल गर्ने तपाईँले गएर। धन्यवाद।
अनि जस्तो एउटा मैले साथ भनेपछि अहिले सुन भएको छैन, 5 एक मिनट ठ्याक्कै भनिदिनुहोस्, किनभने कोरोनाको बिरामी सङ्क्रमित भएको बिरामी काठमाडौँमा छ।
त उहाँलाई हतार भयो अरे। सङ्क्रमित कोरोना लागेको त मान्छे बिरामी नभनौँ, अफ डेफिनेटली छ, कोही शङ्कै छैन। तर त्यसले रोग देखाएको छैन। एचआइभी हुन्छ, एड्स लागेको हुँदैन। त्यस्तो कुरा चाहिँ याद गर्नुहोला। एचआइभी लाग्दैमा एड्स हुँदैन, तर त्यो मान्छेमा एचआइभी हुन्छ, त्यसलाई रोगी भन्न मिल्दैन, तर ऊ सङ्क्रमण चाहिँ हो। तर अहिले यहाँ रोग देखिएको छैन, तर रोग कसरी देखियोस्? 85% त के रोग सामान्य रुगाखोकी लाएर ज्वरो आएर हराउँछ 85%लाई। त्यो 10-12%लाई मात्रै हो अलिक कडा हुने त। अब त्यो 10-12% पनि जाँच गर्न पठाउँदाखेरि जाँच गर्दैन भने म के गरौँ? मैले पठाएको छु दुईजना त गर्दैनन् नि। सरकारलाई, यो हाम्रो डेमोक्रेटिक सरकारलाई, यी पोलिटिकल पार्टीहरूलाई तपाईँको गए हुन्छ, कर्मचारी पर्दैन। हाम्रो डिमान्ड, नेपाली जनताको डिमान्ड के छ भने, मलाई शङ्का लाग्यो भने, डक्टरलाई शङ्का लागेर होइन, मलाई शङ्का लाग्यो, तपाईँलाई शङ्का लाग्यो, के हुनसक्छ नि, मलाई त ज्वरो आएको छैन तर मलाई शङ्का लाग्यो, त्यो मलाई जाँच्न पाउन पर्छ, विदाउट फेल मलाई जाँच्न पाउनु पर्छ। त्यो जाँच्न गर्नको लागि सरकारले सबैतिरबाट त्यहाँ चाहिँ बन्दोबस्त मिलाउनु पर्छ। यो होइन कि चाहिँ नि म डाइरेक्ट गएर जाँच पाउँदै भन्ने कुरा आउँदैन, त्यो मेरो हक अधिकार हो। त्यसैले सरकारले तत्काल एभ्री सिङ्गल हरेक नेपालीलाई जाँच्न गयो भनेदेखि जाँच्न पर्छ, पाउने पर्छ, उसले त्यो गराउनु पर्छ। दोस्रो कुरा, कल सेन्टर जुन भनिएको छ, त्यो कल सेन्टरमा मान्छे थप, अब 7,000 सोध्छ भनेदेखि 7,000 हुने गरिकन मान्छे थप, पैसा तिमीहरूसँग छ। त्यसैले सरकारले जनतालाई चित्त बुझ्ने गरिकन अगाडि बढ्न पर्यो। यो हामीसँग यति मात्रै गर्छु भनेर सरकारले हामीमा लाद्ने होइन, सरकारले कुरा हामीमा लाद्ने होइन, हामीले सरकारले चाहिँ यो हामीलाई चाहियो भनेर भन्ने कुरा हो। जनताले अब कराउनु पर्छ, देऊ भन्न पर्छ, कडाइको साथ भन्न पर्यो। यो कर्मचारीहरूले गर्न सक्दैन, उनलाई त निर्देशन मात्रै हो। त्यसैले मन्त्री, तन्त्री, प्रधानमन्त्री, उप प्रधान जो जो छन् सबैलाई जनताको तर्फबाट तपाईँले हामीलाई चित्त बुझ्ने गरिकन यो समाधान गर्न जानुहोस्। समाधान गर्न सक्नुहुन्न भनेदेखि भन्नुहोस् कि हामी सक्दैनौँ भन्नुहोस्, त्यो भिन्दै कुरा हो। अनि जनताले पनि तपाईँले गर्छ। अहिलेको लागि तपाईँहरूले हरेक नेपालीको हक अधिकार छ स्वास्थ्यको लागि। मेरो जाँच गर्नु छ भने, मलाई छ भने तपाईँले गर्नै पर्छ, त्यसमा कुनै दुई मत हुन सक्दैन। धन्यवाद।